लोकक्षेत्रका गायक तथा सर्जकहरूले लोकगीतको संरक्षणमा लाग्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चितवन शाखाको स्थापना दिवस तथा 11औं वार्षिक साधारण सभामा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै प्रमुख अतिथि प्रतिष्ठानका केन्द्रका संस्थापक एवं संरक्षक अमर विरही गुरुङले नेपालको संस्कृतिसँग जोडिएको लोकगायन क्षेत्रलाई संरक्षण गर्दै अघि बढ्नुपर्ने बताएका छन्। उनले वर्तमान समयमा विभिन्न खालका गीत सङ्गीतहरू बजारमा आउने गरेको भन्दै लोकभाकाको आफ्नै महत्त्व भएकाले यसलाई संरक्षण गर्दै अघि बढ्नुपर्ने बताएका हुन्। उनले यस क्षेत्रमा लाग्ने कलाकारलाई सङ्गठित गर्दै लोकगीतको संरक्षण र प्रवर्धन गर्न प्रतिष्ठान गठन गरिएको भन्दै यसको महिमालाई जोगाई राख्न युवा पुस्ता सक्रिय हुनुपर्ने बताएका छन्। कार्यक्रममा बोल्दै प्रतिष्ठान चितवन शाखाका संस्थापक अध्यक्ष शान्त पियाले धेरै दुःख र मेहनतले यहाँसम्म संस्थालाई ल्याइएको भन्दै संस्थाको गरिमालाई मन दिन नहुने बताएका छन्। उनले संस्थालाई अघि बढाउन युवा पुस्ताहरू अघि सार्नुपर्ने भन्दै कला संस्कृतिको संरक्षणमा युवा पुस्ताको चासो आवश्यक रहेको बताएका छन्। कार्यक्रमको उद्घाटन सत्रमा संस्थाका सल्लाहकार चिज कुमार मास्के, गायक उपेन्द्र देवकोटा गोर्खाली लगायतले मन्तव्य व्यक्त गरेका थिए। सो कार्यक्रममा प्रतिष्ठान चितवन शाखाका संस्थापक शान्त पियाको जन्मदिन समेत मनाइएको छ। कार्यक्रममा प्रमुख अतिथि लगायतले केक काटेर संस्थापक पियाको जन्मोत्सव मनाएका हुन्। उपस्थित सबैले जन्मदिनको शुभकामना दिएका थिए। कार्यक्रममा आर्थिक तथा वार्षिक प्रतिवेदन समेत प्रस्तुत गरिएको थियो। सोही अवसरमा कालिका नगरपालिकाको वडा सदस्यमा निर्वाचित संस्थाका एक सदस्यलाई सम्मान समेत गरिएको थियो। संस्थाले लोकदोहोरी क्षेत्रमा लागेका कलाकारहरूको हक हितमा काम गर्दै आइरहेको छ। कार्यक्रममा संस्थाका कार्यवाहक अध्यक्ष अश्विन श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको हो।